दुःख पाइन्छ झन् खान पाइँदैन, काठमाडौँ ठाउँमा पानी नि खानु पाइँदैन। अनि बाबु मासु खाउँ भन्छन्, अनि मैले कहाँबाट ल्याएर खुवाउनु बाबु तिमीहरूलाई भन्छु।
गाउँघरमा यस्तो दुःख प्राय सबैकै हुन्छ हैन। एकदमै दुःख छ, उहाँको श्रीमान नि बित्नु भएको, मेलापाता गरेर बिहान बेलुकाको छाक टार्नु भएको छ।
बासी खानाहरू खाँदा आउँछ, अनि त्यस्तै हुन्छ।
स्कुलबाट उहाँ बितेपछि तपाईँहरूलाई केही राहतहरू आयो?
नानीको खुद्रेमा 100 रुपियाँ पैसा रहेछ, त्यसले अनि मर्तल किनेर खुवाउन सकिँदैन, लाउन दिन सकिँदैन, पढाउन सकिँदैन, बिरामी हुन्छन्, उपचार गर्ने पैसा हुँदैन। मैले अनि कति एक वर्ष टाइम त औषधि नै खाएँ, अनि त्यहाँबाट चाहिँ अब आफ्नो बानी आफै सुधार्छु भनेर ऊ छोडेँ। मेरो बुढो अघिल्लोसम्म टिचरको काम गर्नुभएको, दिमागले काम गर्दैन थियो। अनि मैले हस्पिटल पनि लगेँ, ऊ मर्दा पनि नरुने मान्छे थिएन, उसको दिनै त्यति है। बुवा झुन्डेर मर्नुभएछ भनेर नानी चिच्याउँदै आए, त्यहाँबाट थाहा भयो। यति ऋण ल्याउनु भने पनि मलाई 500 ऋण पनि दिएन, त्यस्तो छन्। मलाई छेत्रीलाई बिहा गर्नुभयो, अनि सासूले नराम्रो गर्नुभयो आफ्नो जातको बिहा नगरे भनेर। अनि त्यस्तो राति पनि ननिदाउने, निदाउँदै ननिदाउने, यो व्यवहार कसरी गर्नु मैले भन्ने, काट्न आयो मार्न आएन भन्नुहुन्थ्यो चिन्ता।
बिरामीले त्यस्तो गरायो।
अनि हामीले नदेख्ने, उसले मात्र देख्ने हुँदैन। हेर्नु दसैँ आउँछ, तिहार आउँछ, नानी बाबुलाई अब अर्को देखेपछि उनीहरूलाई पनि अब भए हुन्थ्यो जस्तो गर्छन्।
समयसँगै परिवर्तन भइरहेको छ तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्ते दिदी यहाँलाई।
नमस्ते, मेरो नाम बेली दुलाल हो।
हजुर।
मेरो श्रीमान हुनुहुन्न, म धेरै दुःख पाएको छु। चारवटा नानी बाबु छन्, तिनीहरूलाई हालत गरेको छु मेलापात गरेर। दुःख छ धेरै, कमाएर ल्याउने मान्छे छैन, यस्तै छ, के गर्नु, दुःख छ, गर्ने मान्छे कोही छैन।
हजुर।
नानी बाबुलाई नपढाए काम छैन, आफू नपढेर यस्तो भयो। उनीहरूलाई त अलिअलि आँखा देखाउनु पाए हुन्थ्यो जस्तो लाग्छ, पढाउनै सकिँदैन। यति भएको छोराछोरीलाई पनि ऋण गरेर पढाएको छु, कसरी तिर्नु भन्ने छ, गाह्रो छ। घर बनाइ बल्ल बल्ल 3 लाख त वहाँबाट आयो, अब 3 लाख ऋण छ, अब त्यो कसरी तिर्नु। नानी बाबु पढाएर उसै ऋण लगाइरहेको छ, त्यहाँमाथि घरको ऋण, टेन्सन भएको छ।
चारवटा नानी बाबु भन्नुभयो, चारवटा नानी बाबुमा छोरा कति छोरा?
2 छोरा 2 छोरी।
दुई छोरा दुई छोरी।
अगाडिको दुईवटा छोरीहरू, पछिको दुईवटा छोराहरू।
कहाँ हुनुहुन्छ अहिले उहाँहरू?
ऊ दुईवटा नानीहरू चाहिँ काठमाडौँमा उनीहरूले दुःख गरेर पढेन, एउटाको त काम पाएको छैन, एउटाले चाहिँ काम गरेर अहिले उसको पढाइ छैन। अनि म अलिअलि गरेर बहिनीलाई गर्छु, मेरो पढाइ नहुन्जेल भनेर अस्ति गएको छ।
हजुर।
अनि मैले नजाऊ, उहाँ दुःख पाइन्छ झन्, खान पाइँदैन, काठमाडौँ ठाउँमा पानी नि खानु पाइँदैन, नजाऊ भन्दा म जान्छु कि जान्छु भनेर गएको छ। घरमा पठाउनु पैसा छैन मैले, अब कसरी गर्ने हो, के गरी गर्ने हो, अब आफै विचार गरेर जाऊ जाने भयो, मैले भनेको नटेर्ने भयो भनेर अनि गएको छ। अब कसरी पढ्छन् के गरी पढ्छन् भन्ने पनि थाहा छैन। यहाँबाट आउँछ यहाँबाट दिउँला भन्ने सोच पनि छैन आफ्नो नि होइन, आफ्नो अब यस्तै छ। अनि दुईवटा बाबुहरूलाई पनि बल्ल बल्ल पढाएको छु, उनीहरूले त एसएलसी दिएपछि अब आफै गर्छु भन्ने सोचले गएको छ। कहाँबाट दुई बाबुहरू एउटा 10मा गयो भर्खर आगुन एसएलसी, अर्को बाबु इङ्ग्लिस मिडियमको 4मा छ।
कतिमा पढ्छन् दुई बाबुहरू? अनि अर्को चाहिँ चारमा। इङ्ग्लिस बोर्डिङमै पढाउनु भएको छ, मेलापाता गरेर।
मेलापात गरेर दुःख छ हेर्नु, धेरै दुःख छ, के गर्नु, यिनीहरूलाई खुवाउन सकिँदैन, लाउन दिन सकिँदैन, पढाउन सकिँदैन, बिरामी हुन्छन्, उपचार गर्ने पैसा हुँदैन। गाउँमा आफूसित भए सबै छ, नभए कोही छैन हेर्नु, त्यस्तो छन्। घरमा पैसा हुनेले पनि तिर्न सक्ने स्थिति हेरेर दिन्थ्यो भने नदिँदैनन्। त्यस्ता छन् हाम्रो गाउँमा। दुःख पाएकोलाई यसलाई गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने कोही छैन। आएको सुविधाहरू पनि थाहा पाउँछ जस्तो गर्छन् हेर्नु, कसैले केही गरेको छैन। मैले धेरै दुःखले बसेको छु।
यही विषयमा मैले केही कुरा भन्न चाहेँ, किनभने हामी आउँदै थियौँ, आउँदाखेरि चाहिँ यहाँनिर एकजना एकदमै दुःख पाएको हुनुहुन्छ, हस्बेन्ड पनि सुसाइड गर्नुभएको छ, उहाँको चाहिँ लिइदिनुहोस् न भनेर भन्नुभयो। अनि त्यही भएर चाहिँ आज हामी यहाँ छौँ। खास कुरा के हो त भनेर बुझ्नलाई यहाँ छौँ। कुनै अनर्थ नलिनु होला, हामीले चाहिँ गाउँको मान्छेले रिफर गर्नुभएको भएर लिइदिनुहोस् न, एकदमै दुःख छ, उहाँको श्रीमान नि बित्नु भएको, मेलापाता गरेर बिहान बेलुकाको छाक टार्नु भएको छ भनेको सुनेर हामी यहाँ छौँ। सो कुराकानीलाई अझै अगाडि बढाउँ। के भन्दै हुनुहुन्थ्यो दिदी हजुर?
हजुर। अनि त्यहाँबाट अनि मेरो बुढो अघिल्लोसम्म टिचरको काम गर्नुभएको, दिमागले काम गर्दैन थियो। अनि मैले हस्पिटल पनि लगेँ, ऋण खोजेर हस्पिटल लगेँ। अनि त्यहाँबाट औषधि खानुहुन्थ्यो खाना त। अनि पछि म बच्चा होइन, तिमीहरूले औषधि खुवाउनु पनि पर्दैन मलाई, मलाई बाँच्ने सोच पनि छैन, केही छैन भन्नुभयो। अनि किन यस्तो भन्नुभयो, औषधि खानुपर्छ, 3 टाइम औषधि खानु दिएर छ हस्पिटलमा, देवरले लानुभएको। अनि त्यहाँबाट घर आउनुभयो। अनि औषधि पनि सम्झी सम्झी खानुहुन्थ्यो। अनि त्यहाँबाट पछि त म औषधि नखान्न, मलाई केही उ गर्ने सोच पनि छैन भन्नुभयो। राति राति निदाउनु हुन्न, कहिले पनि हामी पनि सुत्न नपाउने, ऊ पनि सुत्न नपाउने त्यस्तो। अनि अब कहिले निदाउने नै होइन। अन्त कि त कापीभरि लेखेर अनि तिमी पढ्न सक्छौ भन्ने अरे क्या, सपना त्यस्तो आउने अरे। अनि पढाइमा नि अब त्यो भयो कि के भयो, अनि त्यस्तो भयो। अनि त्यहाँबाट मैले त अनि अब बिसो हुँदैन अब भन्ने सोच भयो। अनि त्यस्तो राम्रो मान्छे गाउँमा नि यो नहुने मान्छे भन्ने कोही थिएनन्। त्यस्तो ऊ मर्दा पनि नरुने मान्छे थिएन, उसको दिनै त्यति है। अनि अब बिहान अब 8:30 भयो। अनि अब स्कुल हिँड्ने टाइम हुन आँट्यो, खाना खानु भने आज म खाना खानु मन पनि छैन, म खान्न खाना भन्नुभयो। मैले यत्रो दिनभरि पढाउनु सकिँदैन, थोरै त खानु भने, आफूले चाहिँ माया नि फेरि। अनि त्यो
स्कुलमा पढाउनुहुन्थ्यो भनेपछि?
पढाउनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो। अनि टिचर थाहै भएको थिएन, रातको टाइम पर्नु भएको थियो भर्खर। अनि त्यस्तो भयो। अनि त्यहाँबाट म बिहान फेरि हाम्रो मकै गोड्ने मेलो थियो। अब ऊ अब झुन्डेर बस्यो भने कसले हेरेर सोचै थिएन होइन। अनि 4:30 भयो, आज स्कुल पनि गएको रहेछ, ऊ आज कहाँ गयो हो भन्ने भयो सबैलाई। अनि त्यहाँबाट स्कुल लाएर जाने लुगाहरू पनि त्यहीँ रहेछ कि है। अनि त्यहीँ रहेछ। अनि मोबाइलहरू उसको त्यहीँ उसकै अब ओछ्यानमा छोडिदिएको रहेछ। अनि अब आज स्कुलमा अनि फोन गरेर सोध्यौँ, आज आउनु भएको छैन, चेतनाथ भन्थे, आज आउनु भएको छैन उहाँ भन्नुभयो। अनि त्यहाँबाट अब गाउँमा पनि देख्यो कसैले भन्नु पनि त्यो दिन सोध्यौँ नि त। अनि सोध्यौँ। अनि त्यहाँबाट गर्दै लाँदा 4:30 भयो। माथि कोटातिर पनि जानुहुन्थ्यो, अनि उतै बस्यो हो कि अब त्यति मन पनि ठिक छैन अनि भनेर अब दुईवटा भतिजाहरू जेठाजुको छोराहरू खोज्न जाने भने। अब अनि अब आज खोज्न अब चाँडो त नजाने, अङ्कलले गाली गर्नुहुन्छ, अनि अलि ढिलो जाने, खसी खोज्ने न्युले अलि ढिलो जाने भने उनीहरूले फेरि भने। अनि त्यहाँबाट 4:30 भयो, नानी स्कुलबाट आयो। स्कुल डे थियो भोलिपल्ट त्यो कुण्डालामा। अनि मम्मी मम्मी म कपडा धुन जान्छु, अब भोलि स्कुल डे छ, कपडा पनि मैलो भएको भने नानीले। अनि ल जाऊ नि त जाऊ भनेर भने। मैले पर घर थियो त्यतिखेर, अहिले चाहिँ वर बनाएको। अनि पर घर थियो, जहिले पनि घर मुनि ओर्लेर जाने धारामा त्यो दिन चाहिँ सिधै उता गएको छ क्या। अनि त्यहाँबाट चाहिँ बुवा झुन्डेर मर्नुभएछ भनेर नानी चिच्याउँदै आए, त्यहाँबाट थाहा भयो। अनि आफूलाई पनि दिन अघि रात भयो।
भनेपछि घरमा झुन्डिनु भयो?
घरमा होइन बारीमा, बारीमै कुटमेरा रुख पनि यत्रो छ, फेरि दिन आएपछि मान्छे जत्रो पनि मर्दो रहेछन्।
बारीमा।
त्यो लास नि हो नि केही भएर चाहिँ एउटा चाहिँ अलिक ठुलो रुख माथितिर गएको, एउटा चाहिँ यस्तो परेको तलपट्टि फर्केको हाँगामा र त्यत्रो वेटको मान्छे त्यस्तामा पनि दिन दिन बित्नु भएको यो जेठमा 6 वर्ष पुग्यो, 6 पुगेर अनि 7 वर्ष लाग्यो।
कति वर्ष भयो दिदी बित्नु भएको? वर्ष। यति सानै हुनुहुन्छ है, कति वर्ष हुनुभयो?
म त 16 वर्षमा बिहा गरेको, हाम्रो लभ परेर त बिहा गरे हो। मलाई अब फकै फुलै गरेँ, अब हो गयो अरे भन्ठाने, ऊ पनि टिचर राम्रै होला भन्ठाने। अनि अब आफूले एक पनि पढेको छैन मैले त।
एक पनि पढ्नु भएको छैन।
सानोमा त भिनाजु आर्मी जागिरी हुनुहुन्थ्यो। अनि दिदीका बच्चाहरू हेर्ने मान्छे नभएर मलाई त्यहाँ राख्नुभयो। अनि दिदीहरूले पनि पढाउनु पठाउनु भएन। म अहिले बुवा मम्मीलाई पनि सराप्छु कहिलेकाहीँ मलाई रिस उठेर। म पढाएको भए म यो ठाउँमा हुने मान्छे हो त होइन, नपढाइदिएर म यस्तो भएँ। मैले पढेको भए उसको जागिर मैले पाउँथेँ। अहिले उसको जागिर 25,000 26,000 खाने मान्छे गाउँमै छन्, उसको जागिर खाने मान्छे।
भनेपछि उहाँ हुँदा चाहिँ तपाईँलाई सुख थियो जस्तो भयो नि पढाउँदा?
उहाँ हुँदा मलाई सुख थियो। उहाँ हुँदा म
जस्तै उहाँ पढाउन बिरामी भएर सरी जानु बिरामी हुनुभयो नि, त्यसपछि स्कुल पढाउन जानुभयो भएन त्यो बिचमा?
कहिले जाने कहिले नजाने, मैले जानु न भनेर कर लाउँदा पनि नजाने, मलाई स्कुलमा म पढाउनै सक्दिनँ, मलाई गाली गर्छन्, म किन जानु भन्नुहुन्थ्यो। अनि म कर लाएर पनि पठाउँथेँ। अघिल्लो दिन पनि जानुभएको जान चाहिँ
जानुभयो, अघिल्लो दिन पनि जानुभएको थियो, बित्नु अघिल्लो दिन।
अघिल्लो दिन
अनि जस्तै जानु त भयो, स्कुल पढाउनु नि भयो, अनि स्कुलबाट उहाँ बितेपछि तपाईँहरूलाई केही राहतहरू आयो?
केही आएन। कति अब ऊ गएको दिन जतिको रकम आयो, त्यही 50,000 आएको थियो। त्यो ऋण तिर्नु थियो, ऋण तिरेँ। अनि अर्थ केही पनि भएन।
जस्तो तपाईँको टोटल ऋण चाहिँ कति छ दिदी अहिले सबै गरेर?
मेरो टोटल ऋण 3 लाख छ।
3 लाख छ।
3 लाख छ।
घरै?
बनाएर बच्चा बच्ची पढाएर
अरू घर बनाएर बच्चा बच्चीलाई खुवाइपियाइ गरेर त्यति ऋण छ।
3 लाख ऋण छ।
हजुर।
तपाईँको अरू केही काम गर्नुहुन्न, त्यही अरूको मेलापात त्यही हो।
त्यही मेलापात गर्ने। अनि
कति आउँछ मेला चाहिँ? एक ज्याला चाहिँ दिनको हुन्छ कि
ज्याला अब सधैँभरि हुँदैन, कहिलेकाहीँ हुन्छ, त्यही 400 त आउँछ नि।
दिनको 400 आउँछ, सधैँ हुँदैन त्यो त।
त्यो सधैँ हुँदैन, कहिलेकाहीँ अब आज पनि होइन भोलि पनि होइन, यस्तै छ। अनि यस्तै छ, बाबुहरू स्कुल गएका छन्, अब तिनीहरूलाई लाउन खान पढाउन मलाई धेरै गाह्रो छ। अब उहाँ हुँदा त म एक दिन मेला पनि हिँड्दैन थिएँ, केही पनि हुँदैन थियो। तिमी सानो उमेरको मान्छे, यत्रो बालबच्चा छ, तिमी यिनीहरूलाई राम्रो गरेर बस्छ, म गरिहाल्छु नि भन्यो। मैले त्यहाँ भन्दा अघि दुःख गरेको थिइनँ, अघिल्लो दिनसम्म मैले व्यवहारहरू केही गरेको थिइनँ, उसैले हो।
जस्तै उहाँ बित्नुभयो, उहाँको परिवारबाट चाहिँ तपाईँलाई केही सपोर्टहरू त्यस्तो भएन?
मेरो आफन्तबाट मेरो बरु माइतबाट चाहिँ अब दाइ विदेशमा हुनुहुन्थ्यो, उहाँले चाहिँ कहिलेकाहीँ 5-10 हजार ल बहिनी भनेर दिनुहुन्थ्यो। उहाँको पनि आफ्नो आफ्नो व्यवहार छ, उस्तै त हो नि, दुःख सुख भए विदेश जानुहुन्न थियो होला होइन। अनि जानुभयो, उहाँले कहिलेकाहीँ दिनुभयो। मेरो परिवारमा मैले एक रुपियाँ पनि पाएको छैन, मैले ऋण खोज्दा पनि परिवारले दिँदैनन्, त्यस्तो छन्।
अनि घरतिरबाट दिदी, घरतिर बुढाको घरबाट तपाईँलाई
बुढाको घरबाट त मेरो एक रुपियाँ पनि ऋण पाइँदैन मलाई, त्यस्तो छ।
भनेपछि ऋण तपाईँलाई सपोर्ट गर्न सहयोग गर्न त छँदै छैन, ऋण पनि दिन्नन्।
हजुर। उनीहरूसँग पैसा भयो भने मलाई यस्तो खाँचो पऱ्यो, यति ऋण ल्याउनु भने पनि मलाई 500 ऋण पनि दिँदैनन्, त्यस्तो छन्।
कहाँ हुनुहुन्छ, कहाँ हो तपाईँको बुढाको घर चाहिँ?
मेरो घर परिवार उहीँ पर छन्। म पहिला पहिला यहाँ पर थियो मेरो घर, अनि भैँचालाले त्यो घर लडाएर अनि अब यहाँ रोड साइड पनि भयो अलिअलि। अब मैले खारेर तर रोडमै बनाउनु त सकिनँ, माथिबाट भए पनि बनाउँछु भनेर नि माथिबाट बनाएको।
घर परिवारले चाहिँ तपाईँ जुन जबसम्म हस्बेन्ड हुनुहुन्थ्यो, बुढा हुनुहुन्थ्यो हजुरको श्रीमान हुने बेलासम्म तपाईँ घर परिवारसँगै बस्नुहुन्थ्यो कि यसरी छुट्टै हुनुहुन्थ्यो?
हजुर। म छुट्टै पहिला मेरो सासूहरू जैसी बाहुन अनि म छेत्री। मेरो बुढोले मन पराएर मलाई छेत्रीलाई बिहा गर्नुभयो, अनि सासूले नराम्रो गर्नुभयो आफ्नो जातको बिहा नगरे भनेर। अनि त्यसो भनेर अनि उहाँ घरमा राम्रो भएन, तिमीलाई मैले राम्रो गर्छु, तिमीलाई मैले मन पराएर ल्याएको नराम्रो गर्नुहुन्न भनेर हामी भिन्दु बसेको, एक वर्ष नभई भिन्दु बसेको। नराम्रो घरमा राम्रो भएन अनि त्यही भएर जात मिलेन भनेर, उनीहरू जैसी बाहुन हामी छेत्री, अनि त्यही भनेर।
त्यो जात मिलेन भनेर हजुर छेत्री पर्नुभयो।
अनि त्यो मलाई त जेठानीले पनि देखि नसक्ने, सासूले पनि देखि नसक्ने भएर अनि हामी छुट्टै बसेको। उहाँले त मलाई अब छोड्नु सक्नु भएन, अनि त्यही भएर।
अहिले यसो बाटो यताउति पर्दाखेरि तपाईँहरूसँग बोल्ने, घरमा जाने आउने छ कि छैन?
अन्त हाम्रो जाने आउने छ, तर बाहिरी राम्रो छ, भित्रमा अब उनीहरूले सपोर्ट गर्दैनन्।
गर्दैनन्।
देखाइले चाहिँ राम्रो होला जस्तो गरेछ, अनि भित्र चाहिँ गर्दैनन्, त्यस्तो छन्।
भित्रबाट बच्चा बच्ची पढाउन त्यो 1 रुपियाँ कतै गर्नु भएको छैन नाति नातिना
एक रुपियाँ छैन, एक रुपियाँ पनि देखाएनन् उनीहरूले। सासूले चाहिँ अनि अहिले चाहिँ के भएर हो, अनि अहिले चाहिँ अलिअलि भत्ताको पैसा आउँदा 150 लु खाजा खा भनेर दिनुहुन्छ अरे, पहिला त त्यही पनि गर्नुहुन्न थियो।
दिनुहुन्छ अरे भने नाति नातिनालाई।
नातिलाई।
तपाईँको श्रीमान हुँदा एकदम राम्रो थियो, खुसी थिएँ, स्कुलको टिचर हुनुहुन्थ्यो भन्नुभयो, गाउँमा एउटा टिचर भन्ने नै एकदम सम्मानित गनिन्छ,
आमा त्यतिखेर त ठुलै सामान थियो, त्यतिखेर थियो।
सम्मान थियो।
ए सबैसँग राम्रो, नहाँसी नबोल्ने, सबै यो फलाना त यति राम्रो मान्छे नभन्ने मान्छे थिएन। पछि आफ्नो जुन मुद्दा कि त अघि लगाएपछि त बलै आगो ताप्छ, निमै आगो कसले ताप्छ।
खास उहाँलाई के भएको जस्तो लाग्छ दिदी? उहाँ के के गर्नुहुन्थ्यो त्यो बिरामी हुँदा?
उहाँले चाहिँ अब धेरै नानी बाबु भयो पहिल्यै, उसको नि अब धेरै सोच अब सोचे होला नि त, बढी सोच्ने मान्छे दिमाग त खुस्किन्छ भन्छन् होइन।
हो त्यही हो।
ए मेरो अब यस्तो हालत छ, म कसरी गर्ने के गरी गर्ने भनेर दिमाग खुस्किए जस्तो लाग्यो मलाई। अनि त्यस्तो राति पनि ननिदाउने, निदाउँदै ननिदाउने, यो व्यवहार कसरी गरौँ मैले भन्ने। अब उत्रै उत्रै चाँडो नानी बाबुलाई त गाह्रो भयो नि त, फेरि वर्षिनैको छोराछोरी 2-2 वर्षको फरक छन् सबै।
हजुर।
अनि अब यत्रो नानी बाबु पनि हुँदैन थियो होला। अब छोराको चलन यो गाउँघरमा त्यस्तै हो, अब छोरा र छोरी त एउटै हो नि होइन। अनि पहिला दुईवटा नानी भयो, अब बाबुहरू पनि चाहिन्छ भनेर अनि धेरैवटा नानी बाबु भए।
भएपछि उहाँलाई टेन्सन हुँदै गयो।
टेन्सन हुँदै गयो, अनि टेन्सन हुँदै गयो, मैले यो पार कसरी लाउने भन्ने भयो। अनि त्यतिखेर 14,000को 13-14 हजारको जागिर थियो, त्यतिखेर 13-14 हजारको जागिर भयो भने ठुलै भयो उसलाई।
धेरै हो नि त्यतिखेर 6 वर्ष अगाडि।
धेरै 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 भयो।
अहिले
अहिले त 24-25 हजार खान्छन् त्यही जागिर। अनि त्यस्तो भयो। अनि त्यहाँबाट निदाउँदै ननिदाउने, अनि त्यस्तो गर्दा गर्दै बित्नु भयो। अनि हालत भयो।
काट्न आयो मार्न आयो भन्ने नि गर्नुहुन्थ्यो भन्नुभयो अघि मलाई।
काट्न आयो मार्न आएन भन्नुहुन्थ्यो, चिन्ता।
त्यो बिरामीले त्यस्तो गराएको हो कि
अनि हामीले नदेख्ने, उसले मात्र देख्ने, ऊ आइसक्यो ढोकामा आइसक्यो हेर न हेर भने हामी केही देख्दैनौँ, ऊ मात्र देख्ने।
कसले आयो भन्दा चाहिँ के भन्नुहुन्थ्यो?
अनि ऊ हामीले को आयो भन्दा ऊ आइसक्यो आइसक्यो भने यो नाम चाहिँ नभन्ने।
को आयो भन्दा चाहिँ? कति वर्षसम्म त्यस्तो गरिसकेपछि बित्नुभयो उहाँ?
त्यस्तो चाहिँ एक वर्ष टाइम भएको थियो।
भएको थियो अनि बित्नुभयो।
हामीले हस्पिटल पनि लानु भएन, अनि जाने हामी पनि लानु भएन, अनि त्यतिकै बित्नु भयो।
फेरि अलिकति रक्सीहरू, जाँड रक्सीहरू नि खानुहुन्थ्यो कि?
हल्का त्यो पनि खाने।
त्यो पनि खाने, झन् बिरामी मान्छे, झन् असर गर्यो।
झन् बिरामी जति भने पनि नलाग्ने, जति भने पनि नलाग्ने भएपछि अब दिनरात अब नानी बाबु तिनै हुन्, मैले पनि जहिले पनि पछि लाग्न सकिनँ, हो कि होइन?
दिदी तपाईँको दुःख छ, हामीले देखिसकेका छौँ।
हजुर
गाउँघरमा यस्तो दुःख प्राय सबैकै हुन्छ होइन।
हजुर।
को सबै सुखी त कहाँ हुन्छ र, सहरमा बस्ने पनि, सहरमा बस्ने भन्ने हो कति दुखी हुन्छन् भित्रभित्र, त्यो आफूलाई थाहा हुन्छ होइन।
हजुर। ए दुखी त छन्, बाहिर हिँडेको बेलामा राम्रो, भित्र त सबैको नै छ नि होइन।
आफ्नो आफ्नो ठाउँमा दुःख हुन्छ होइन।
हजुर हजुर।
तपाईँले चाहिँ यदि होइन सहयोग आइहाल्यो भने, कसैले तपाईँलाई सपोर्ट गरिहाल्यो भने, ए दुःख रहेछ भनेर भन्यो भने भनेर अलिकति केही रकम पठायो भने चाहिँ तपाईँको सोच के छ दिदी, तपाईँको हातमा पैसा पर्यो भने चाहिँ?
मेरो हातमा पैसा पऱ्यो भने त यो भएको ऋण तिर्थेँ, अनि यी नानी बाबुलाई अलिअलि सपोर्ट गर्थेँ भन्ने सोच हुन्छ। कहीँबाट हुँदैन हेर्नु, दसैँ आउँछ, तिहार आउँछ, नानी बाबुलाई अब अर्को देखेपछि उनीहरूलाई पनि अब भए हुन्थ्यो जस्तो गर्छन्। हामीलाई दुःख छ नानी बाबु, अब अरूको जस्तो सोचमा हामी पुगेर हुँदैन, हामीलाई दुःख छ भन्दाखेरि उनीहरूले अब बच्चालाई त अब थाहा हुँदैन, उनीहरू बुझ्ने नै भएका छैनन्। अनि चाहियो कि चाहियो भन्यो भने गर्छन्, आफूले कहाँबाट दिनु। अस्ति भर्खर बाबुको 1600 जाँच फी लाग्यो, त्यो पनि ऋण गरेर दिएको छु हेर्नु। त्यो ऋण गरेर पनि दसैँतिर भत्ताको पैसा आउँछ होला, त्यही तिरौँला भनेर ऋण गरेको छु, नत्र मेरो कहीँबाट भत्ताको पैसा भने एकल महिलालाई भत्ता आउँछ नि, वृद्ध भत्ता आउँछ, हो के के हो त्यो आउँछ त्यो।
भत्ताको पैसा भनेको? ए कति आउँछ दिदी एकल महिलाको भत्ता?
अनि ऊ हामीलाई महिनाको 1000 दिन्थे, अहिले चाहिँ 2000 भएको छ अरे भन्ने सुनेको, त्यो आएको छैन, नआएको पनि थाहा पनि हुन्न होइन। दसैँदेखि भन्ने त सुनेको छु, अब त्यो पनि के हो है, अर्को हातको कुरो। अनि त्यस्तै त्यस्तै छ हेर्नु।
त्यही वृद्ध भत्ता, खेत ए वृद्ध भत्ता र एकल महिला भत्ता, अनि त्यसपछि मेलापाता गरेर छोराछोरी पढाउने खुवाउने सबै त्यसैले गर्नुभएको छ।
सबै त्यसैले गरेको छु, पुग्दैन हेर्नु।
अनि दिदी तपाईँलाई कस्तो लाग्छ त्यो जुन दिन श्रीमान हुनुहुन्थ्यो होइन, तपाईँलाई एकदम धेरै याद आउने कुरा चाहिँ के लाग्छ श्रीमानको?
हजुर। ए धेरै धेरै याद आउँथ्यो हेर्नु।
एकदमै
म झैझगडा कहिले पनि हुँदैन थियो हाम्रो, मलाई धेरै माया गर्नुहुन्थ्यो, थोरै दिनलाई रहेछ होइन। मैले यस्तो बासी खानाहरू खाँदा पनि नखाऊ, म छउन्जेल तिमी खाना नखाऊ, बासी नखाऊ, मैले जुन दिन मैले सक्दिनँ त्यही दिन खाऊ, नत्र नखाऊ भन्नुहुन्थ्यो। अनि त्यस्तो गरेँ गरेँ, अहिले पनि आउँछ बासी खानाहरू खाँदा आउँछ, अनि त्यस्तै हुन्छ। अनि म कति 3-4 वर्ष निदैन
हजुरले औषधि खानुपर्ने स्थिति त आएन त्यसरी?
मैले। अनि कति एक वर्ष टाइम त औषधि नै खाएँ, अनि त्यहाँबाट चाहिँ अब आफ्नो बानी आफै सुधार्छु भनेर ऊ छोडेँ।
अहिले त ठिक छ नि हजुरलाई? आँट गरेर
अहिले पनि त्यति साह्रो ठिक त हुन्न, कहिले त दिमागले नै काम नगर्ला जस्तो हुन्छ। अनि अब त्यस्तो भए पनि कन्ट्रोलमा ल्याउँछु भन्ने सोच हुन्छ। हजुर।
भन्नु त कति वर्षसँगै बस्न पाउनुभयो श्रीमानसँग?
हामी 13 वर्षसँगै बस्यौँ।
त्यो 13 वर्षभित्र एकदम माया गर्नुहुन्थ्यो, बासी खाना नखा भन्ने?
धेरै माया हुन्थ्यो। मलाई एक दिन मेला हिँड्न दिनुहुन्न थियो, तिमी यही नानी बाबुलाई गर म गरिहाल्छु भन्नुहुन्थ्यो। मैले त्यही खाना पकाउने, नानी बाबुहरूलाई गर्ने, त्यति मात्रै गर्थेँ। मैले केही व्यवहार गरेको थिइनँ, सबै आफ्नै थाप्लामा आउँदा त अब धेरै भयो नि, 3-4 वर्षसम्म म निदैन, सोझै त्यही हुन्थ्यो। उहाँ सबै उयो हुन्थ्यो। बेलुका भएपछि म एक्लै भित्र पस्दैन थिएँ, जेठाजु लाग्थ्यो। अनि पछि देवरले भन्नुभयो, भाउजू भाउजू सधैँभरि यस्तो गरेर हुँदैन, आफ्नो मन आफै सम्हालेर गर्नुपर्छ भन्नुभयो। अनि म त्यतिखेर चाहिँ अब हो रहेछ भनेर अनि साथी नलिई भित्र जाने भएँ, नत्र उज्यालैमा खानासाना उज्यालैमा खाने, अनि बाहिर बाहिरै बस्ने, साथी नलिई बेलुकाभित्रै नपस्ने डर लागेर।
डर लाग्थ्यो। दिदी ठिकै छ होइन?
मेरो अनि त्यस्तो, अनि मेरो मुटु धेरै डराउनु भएको छ त्यो बेलादेखिबाट।
डर लाग्छ त्यो बेलादेखि।
डर लाग्छ।
धेरै टेन्सन नलिनु होला होइन, यत्रो आँटिलो साहसिलो महिला हुनुहुन्छ होइन।
हजुर हजुर
म पनि एउटा महिला भएको नाताले तपाईँको यो साहस आँट देख्दाखेरि एकदमै खुसी लागेर आउँछ, हामी महिला कति आँटी कति साहसी हुन्छौँ भनेर होइन।
हजुर
अनि धेरै टेन्सन नलिनु होला होइन। हामीलाई कतैबाट सहयोग जुरेछ, नेपाली मनहरू, नेपाली दिदीबहिनी दाजुभाइको मन एकदमै ऊ छ, एकदमै नम छ कि एकदमै के भन्ने कोमलो छ, सबैले सबैलाई हेल्प गरिराख्नु भएको छ।
अनि धेरै दुःख पायो माइती मेरो, धेरै हुने खाने छैन, न दाइ विदेश जानु पर्दैन थियो। उहाँले अब चाचाबाट उहाँकै छोरा छ, अनि अब भाउजू पनि भुइँचालोमा परेर यस्तो हातमा मासु सासु काटेर कता कता पुरेको छ। त्यस्तो धेरै गर्नु सक्नुहुन्न, चाँडा भाइ छ। अनि उहाँ पनि दुःखै भएर विदेश जानुभएको हो। त्यति गर्दा पनि मेरो बहिनीले धेरै दुःख पाई, मैले दुःख पाउनु र बहिनीले दुःख पाउनु एकै हो भनेर अब 15 कहिले 5,000 कहिले 10,000, अब 4-5 महिनामा 8-9 महिनामा त्यति दिएर त मलाई पुग्दैन नि। उहाँले त्यति त गर्नुभएको छ, त्यति पनि मलाई ठुलो भएको छ। अब त्यति बर्खामा नै अनि 10,000 पठाउनु भयो, त्यति त अब गोरुलाई तिर्नु पुग्दैन।
वर्षमा त्यति
अनि त्यतिले के पुग्नु, उहाँले त्यत्रो कमाउँदा त पुगेको थिएन भने अब त्यति पनि ठुलो लाग्छ। उहाँले फोन त गर्नुहुन्छ, उहाँको नि आफ्नो आफ्नो व्यवहार भइहाल्छ, बुवा मम्मी पनि हुनुहुन्छ। अनि उहाँकै चाचाडा छोरा पनि पढाउनु पऱ्यो, खाना पनि पऱ्यो, लाउन दिन पनि पऱ्यो, त्यस्तै छ।
हस् दिदी, हजुरले हामीलाई हजुरको दुःख राखिदिनु भयो, हजुरको कुरा राखिदिनु भयो होइन।
हजुर हजुर हजुर।
श्रीमान सम्झेर नि के गर्ने होइन, अब आउनु नै हुँदैन, जति सम्झे नि आफ्नै शरीरलाई हानि हुन्छ बरु होइन।
आउनुहुन्न।
बरु त्यो कुरा आउँछ सम्झना, एउटा त्यति धेरै एक्सेसिभ एकदम धेरै नसम्झेर सम्झना आउँछ भन्दैमा त्यो दिनरात सम्झ्यो भने पागल हुन नि बेर लाग्दैन भन्दै।
हजुर हजुर। पागल त कोही बेलामा त हुन्छु जस्तो लाग्छ, तर अनि अब कन्ट्रोलमा ल्याउँछु म।
त्यही त,
यस्तो सधैँभरि यस्तो गरेर पनि हुँदैन जस्तो लाग्छ। अनि कहिलेदेखि नानी बाबुलाई छोडिदिन्छु, केही छैन, मेरो एउटा जिन्दगी हो, मरे मर्छु बाँचे बाँच्छु भने जस्तो सोच पनि आउँछ। तर मैले यहाँसम्म त ठुलो बनाइसकेँ, अब त म जत्रै भएँ भने जस्तो सोच आउँछ फेरि।
अब त पाल्लान् नि त अब प्लस।
म जत्रै भइसक्यो नानी बाबुहरू अहिले त।
ल दिदी, यस्तो राम्रो सोच कहिल्यै नबदलिनु होला होइन। यत्रो कलिलो उमेरमा त कोही बिहे नगरिकन बच्चा पढाएर 12 पढ्ने भइसके, 10 पढ्ने भइसके, अब त सुख पनि देलान् होइन।
हजुर। भइसक्यो। अब त केही गर्छन् कि अब मैले सक्दै नसके पनि अब मिठो नभए पनि पानी तताएर खान देलान् नि भन्ने सोच छ। अनि त्यस्तो त्यस्तो सोच छ नानी बाबु। अनि यो बत्ती थिएन त्यतिखेर, कहिलेतिर बत्ती थिएन, नानीको खुद्रेमा 100 रुपियाँ पैसा रहेछ, त्यसले अनि मरतेल किनेर बालेको, त्यस्तो दुःख पऱ्यो। अब नानी बाबु मासु खाउँ भन्छन्, अनि मैले कहाँबाट ल्याएर खुवाउनु बाबु तिमीहरूलाई भन्छौँ, उनीहरू बुझ्दैनन्, सानै छन्। अनि त्यस्तो त्यस्तो भएको छ हेर्नु, धेरै दुःख छ, के गर्नु। मेरो धेरै उमेर पनि भएको छैन, 40 सालको म।
ए धेरै भएकै रहेनछ नि त
धेरै वर्ष भएको पनि छैन। मैले छिटै उमेरमा बिहा गरेर अनि अब 2-2 वर्षको फरकको नानी, 24 वर्षमा 4वटा नानी बाबु भइसके।
होइन।
गाउँको एउटा अनि एउटा नातिनी भन्ने छ यहाँ माथि, उसले धेरै पढेकी छ, साइन्स पढेकी छ, बिहा चाहिँ भएको छैन, काठमाडौँतिरै पढ्छ। अनि मेरो नानीको साथी क्या त्यो चाहिँ। अनि एकपल्ट यहाँ आयो, यहाँ आई अनि मलाई सोधी, अब उसको मनमा के लागेर सोधे हो त्यो। अनि हजुरआमा हजुरआमा भन्थ्यो हामीलाई चाहिँ। अनि हजुरआमा भनी, अनि तपाईँको यति सानो उमेरमा बिहा गरेर तपाईँको स्वास्थ्य ठिक छ चाहिँ हजुरआमा भनेर सोधेँ क्या त्यसले मलाई। अब उसले पनि जानेर बुझेर भने त होला नि। अनि अब अहिलेसम्म त ठिकै छ बाबु, अब के हुन्छ भनी।
दिदी हजुरलाई धेरै धेरै धन्यवाद, हजुरको कुराहरू हामीसँग राखिदिनु भयो।